दर्शकवृन्द नमस्कार। अहिले हामी यहाँहरूलाई त्रिवि क्रिकेट मैदानका ताजा दृश्यहरू देखाइरहेका छौँ। अबको 3 दिनपछि त्रिवि क्रिकेट मैदानमा नेपाल प्रिमियर लिगका खेलहरू सुरु हुँदैछन्। यसैको तयारी स्वरूप अहिले अन्तिम चरणका विभिन्न कामहरू त्रिवि मैदानमा भइरहेका छन्। खेल अवधिभर करिब 2 लाख दर्शकले प्रत्यक्ष खेल हेर्ने क्यानले अनुमान गरेको छ। दर्शक दीर्घातर्फ पहिले निकै अस्तव्यस्त रहने स्थानलाई यसपालिको नेपाल प्रिमियर लिगमा केही व्यवस्थित गर्ने काम क्यानले गरेको छ। दर्शक बस्ने स्थानलाई 4 जोनमा विभाजन गरी प्रत्येक जोनमा शौचालयको समेत व्यवस्था गरिएको छ। अब 4 जोनमध्ये कुन जोनको टिकट काटेको हो त्यही जोनमा गएर बस्नुपर्नेछ। यसैगरी पुनर्निर्माण गरिएको 8वटा पिचलाई अहिले धमाधम रोल गर्ने काम भइरहेको छ। यी सबै पिचहरू हाई स्कोरिङ पिच हुने गरी काम भइरहेको हामीले दृश्यमा देख्न सक्छौँ। यसैगरी क्यानले भिआइपी तथा साधारणतर्फ टिकटको शुल्क समेत निर्धारण गरेको छ। उद्घाटन खेल, लिग, प्लेअफ तथा फाइनलको लागि साधारण तथा भिआइपी टिकटको दर रेट क्यानले सार्वजनिक गरेको हो। उद्घाटनको दिन सामान्यतर्फ 300 तथा भिआइपीतर्फ 700 रुपैयाँ तोकिएको छ। लिग चरणको खेलहरूमा सामान्यतर्फ 300 तथा भिआइपीतर्फ 500 तोकिँदा प्लेअफमा 500 र 700 बनाएको छ। यसैगरी 6 पुसमा हुने फाइनल खेलको टिकट दर सामान्यतर्फ 500 र भिआइपीतर्फ 1000 निर्धारण गरेको छ। क्यानले पहिलो पटक आफैले आयोजना गर्न लागेको लिगको सिजनल पास पनि उपलब्ध गराउने निर्णय गरेको छ। पासमा 20% छुट हुनेछ। सामान्यतर्फको मूल्य 4480 तथा भिआइपी तर्फको मूल्य 8240 रुपैयाँ तोकिएको छ। दर्शकवृन्द, त्रिवि क्रिकेट मैदानमा अहिलेको मुख्य आकर्षण भनेकै भिआइपी तर्फ अस्थायी रूपमा प्याराफिट निर्माण गरी रङ्गीचङ्गी कुर्सीहरू राखिएको छ। नेपाल प्रिमियर लिगमा दर्शकहरूले डिजिटल स्कोरबोर्डमा स्कोर लगायतका गतिविधिहरू पहिलो पटक हेर्न पाउनेछन्। यसैगरी खेलको प्रत्यक्ष प्रसारणमा करिब 20 भन्दा बढी क्यामेराहरू प्रयोग हुने बताइएको छ। यसैको तयारी पनि अहिले त्रिवि मैदानमा धमाधम भइरहेको छ।
म टियु क्रिकेट ग्राउन्डमा। होइन, हाम्रो
हेलो, म कीर्तिपुरमा हो।
मैले अब।